जाँदैछु सर्टकट सिस्टमको बारेमा। अब हामीलाई जस्तै एउटा फोल्डर अथवा एउटा कुनै फाइल मात्रै सिलेक्ट गर्नु छ भने हैन, कि वान ट्याप, सिङ्गल फिङ्गरले वान ट्याप मात्रै गर्ने ठिक छ। अनि त्यसपछि हाम्रो जस्तै अब स्क्रोलिङ गर्नु छ, अब यसरी स्क्रोलिङ गर्नु छ भने दुईटा फिङ्गरले यसरी लाने, यसरी माथि गयो भने माथि जान्छ सर र तल गयो भने तल। विन्डोज 10 र 11 मा हुन्छ है। अनि त्यसपछि हाम्रो जुम इन र जुम आउट, जस्तै यसलाई अब जुम इन गर्नु पर्यो भने हाम्रो दुईटा फिङ्गरले यसरी खोल्ने, सरी यस्तो भने जुम इन जुम नम्बर 4 मा। जस्तै हाम्रो अर्को चाहिँ के छ भने राइट क्लिक, अब राइट क्लिक पनि भन्छ, यस्तो राइट क्लिक पनि भन्छ अथवा सो मोर कमान्ड पनि भन्छ। यसको लागि ठ्याक्कै किबोर्डको कर्सर उसमा चाहिँ ठ्याक्कै डबल क्लिक गर्ने, डबल फिङ्गरले ट्याक्क क्लिक गर्यो भने राइट क्लिक हुन्छ हाम्रो। डबल टच गर्ने बित्तिकै हाम्रो राइट क्लिक हुन्छ। यसरी डबल टच गर्यो ट्याक्क राइट क्लिक हुन्छ। जस्तै हाम्रो यो छ, अब यसलाई चाहिँ स्विच टु एप्लिकेसन गर्नु पर्यो भने थ्री फिङ्गरले चाहिँ साइड स्विप गर्ने, स्विप यो यता यता, जस्तै यो छ हाम्रो। अब अर्कोमा जानु पर्यो भने स्विप गर्ने, यता जानु, मल्टिपल टास्किङको लागि हुन्छ। थ्री फिङ्गरले खालि स्विप गर्ने, यसो यसरी स्विप पनि भयो। अब हाम्रो डेस्कटप सो गर्नु पर्यो यसलाई, अब हाम्रो डेस्कटप सो गर्नु पर्यो, यसलाई मिनिमाइज कसरी गर्ने त? एकैचोटि मिनिमाइज गर्दाखेरि थ्री फिङ्गर टच गर्ने, थ्री फिङ्गर टच गरेर यसरी डाउन गरिदिने, थ्री फिङ्गर त्यसरी डाउन गऱ्यो भने ठ्याक्क हाम्रो डेस्कटप देखियो। अब सबै एप्लिकेसन देख्नलाई जो रनिङ भइरहेछ त्यो एप्लिकेसन देख्नको लागि थ्री फिङ्गर अफ गरिदिने, जुन जुन हाम्रो रनिङ भइरहेछ त्यो अफ जान्छ। मिनिमाइज म्याक्सिमाइज, मिनिमाइज म्याक्सिमाइज यो हुन्छ। अब ओपन कोर्टाना गर्नको लागि सर्च बार अथवा ओपन कोर्टाना गर्नको लागि थ्री फिङ्गर हाम्रो ट्याप गर्ने, यसमा ट्याप गऱ्यो भने ट्याक्क सर्च बार आयो। थ्री फिङ्गर ट्याक्क ट्याप गऱ्यो भने ओपन कोर्टाना आयो। अब यहाँ सर्च जे सर्च गरे पनि हुन्छ है। अब हाम्रो एक्सन सेन्टर देखाउनको लागि विन्डोज प्लस ए गरे पनि हुन्छ। अब यसमा फोर फिङ्गरले ट्याक्क क्लिक गऱ्यो भने ट्याक्क हाम्रो एक्सन नोटिफिकेसनहरू देखाउँछ। स्विच भर्चुअल डेस्कमा जानको लागि पहिला थ्री फिङ्गर अफ गर्ने, अनि यहाँ न्यू डेस्कटपमा क्लिक गर्ने, अनि त्यसपछि फोर फिङ्गरले यो डेस्कटप मल्टिटास्किङको लागि यो चाहिँ एकदम उपयोगी हुन्छ, डेस्कटप चेन्जेबलको लागि।